ज्ञानेन्द्र शाहीलाई नेपालका लागि नेपाली अभियानबाट तपाईँहरूले बिदा गरे पछाडि अब यो अभियान कोल्याप्स भयो, खारेज भयो, सकियो भनेर चर्चा भइराखेको छ।
हजुर हजुर हजुर
तपाईँहरू कार्यक्रम पनि केही गरिराख्नु भएको छैन, साँच्चै खारेज भएको हो अथवा के हो?
हजुर। त अभियान सिद्धिएको छैन, खारेज भएको छैन, केही कमजोर भएको छ, तर यो अभियान अगाडि बढ्छ।
अब अहिले राजनीतिक दल र नेपालका लागि नेपाली अभियान बिचमा के अन्तर छ र यो पनि उस्तै त रहेछ नि भनेर तपाईँहरूमाथि एक किसिमको प्रश्न छ, त्यो विश्वासको प्रश्न छ कि जनताले किन विश्वास गर्ने त, दलमा जे भएको थियो यहाँ पनि त्यही भइराखेको छ भनेर प्रश्न उठाउने आम नागरिकलाई के जवाब दिनुहुन्छ?
किनभने हजुर हो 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 राइट। नेपालका लागि नेपाली अभियान चाहिँ सुरुदेखि नै यसमा मान्छेहरू जोडिने, विभिन्न व्यक्तिहरू आउने जाने, आरोप लगाउने काम सुरुदेखि भयो।
हजुर,
यो आज मात्रै भएको होइन।
होइन,
हामी यस्तैका क्रममा यसै बिचबाट विवादै विवादका बिचबाट, आरोपै आरोपका बिचबाट आजसम्म आइपुग्यौँ।
आजसम्म आइयो।
आफूलाई संस्थाभन्दा ठुलो ठान्न थालियो, यो संस्थागत निर्णयभन्दा आफ्नो निर्णयलाई महत्त्व दिन थाल्यो भने त्यसबाट अराजकता सिर्जना हुन्छ र अराजक प्रवृत्तिले कहीँ पनि पुर्याउँदैन। त्यसैले ज्ञानेन्द्रजीले जुन किसिमका कार्यक्रम गर्नुभयो होला, त्यसले नागरिक सचेतनताको लागि जुन मद्दत गरेको छ त्यो राम्रो पक्ष हो।
हजुर
तर हामीले सुरुमै के भन्यौँ भने ज्ञानेन्द्रजीले आज उपरान्त गरेका क्रियाकलापहरूमा हाम्रो कुनै पनि सहभागिता, संलग्नता र त्यसको जिम्मेवारी हामी लिन सक्दैनौँ भनेर हामीले क्लियरली भनेका छौँ।
हजुर, यो विदेश समितिले पनि उहाँलाई समर्थन गर्यो होइन, हजुरहरूले गर्नुभएको कारवाही चाहिँ खारेज हुनुपर्छ, आपत्ति छ भनेर उहाँले आपत्ति जनाउनु भयो।
हजुर हो हो
त्यस पछाडि उहाँलाई विभिन्न जिल्ला समितिहरूले पनि समर्थन गरेको र उहाँले माघ महिनाभित्रै अधिवेशन गरेर हामी यसको आधिकारिक धारणा सार्वजनिक गर्छौँ, आधिकारिक समिति बनाउँछौँ भनेर भन्नुभएको छ। त्यो बनाउने अधिकार उहाँलाई छ कि छैन?
छैन, त्यसको लागि त संस्थागत निर्णय हुनुपर्छ।
विभिन्न जिल्ला कार्य समितिले समर्थन गरेको आधारमा त त्यो अधिकार होला नि डाक्टर साहब।
र हामीले जिल्ला समितिहरूलाई पहिला त केन्द्रीय समितिले मान्यता दिएका जिल्ला समितिहरू सबै हामीसँगै हुनुहुन्छ।
ए हजुर,
अब बन्दै नबनेका जिल्ला समितिहरूलाई मैले जिल्ला समिति बनाएँ भनेर आधिकारिक नभएका नाम राख्नु त्यो फरक कुरा हो। तर जुन जुन जिल्ला समितिहरू हामीले बनाएका छौँ, जो आधिकारिक रूपमा जिल्ला समितिमा हुनुहुन्छ, उहाँहरू प्रायः सबै हामीसँगै हुनुहुन्छ। अब
अन्तर्राष्ट्रिय समिति हजुरहरूसँग छ कि छैन?
उहाँहरूले ज्ञानेन्द्र शाहीको समर्थनमा वक्तव्य दिनुभएको छ।
हजुर,
त्यस पछाडि मैले उहाँहरूलाई भनेको छु, तपाईँहरूले एउटा व्यक्तिको लागि जुन वक्तव्य दिनुभयो त्यो गलत काम गर्नुभयो। तपाईँहरूले संस्थाले गरेको निर्णय गलत छ भन्न सक्नुहुन्छ, त्यो सुध्रिनुपर्छ भन्न पाउनुहुन्छ, तर संस्थालाई छोडेर एउटा व्यक्तिलाई समर्थन गर्ने काम तपाईँहरू गर्न पाउनुहुन्न र तपाईँहरूले त्यो कामलाई सच्याउनुपर्छ।
हो,
तपाईँहरूले सच्याउनु भएन भने तपाईँहरूले नेपालका लागि नेपाली प्रयोग गर्न सक्नुहुन्न भनेर मैले उहाँहरूलाई भनिसकेको छु।
ए
पहिलो चाहिँ सङ्घीयता, गणतन्त्र र धर्मनिरपेक्षताको खारेजी चाहने सम्पूर्ण शक्तिहरूसँग हामी सहकार्य गर्छौँ एउटा।
हजुर हजुर
दोस्रो, राज संस्था सहितको लोकतन्त्रमा विश्वास गर्नेहरूसँग हामी सहकार्य गर्छौँ।
हजुर
तेस्रो, नागरिक सरकार चाहिन्छ भन्ने विचार राख्नेहरूसँग हामी सहकार्य गर्छौँ। नागरिक सरकार बनिसकेपछि नागरिक आयोग बनाउनु पर्छ, किनकि पञ्चायतकालदेखि आजसम्म सत्तामा बस्ने व्यक्तिहरूको भ्रष्टाचारको छानबिन गर्नुपर्छ र दोषीलाई कारवाही गर्नुपर्छ भन्ने विचार मिल्ने सँग हामी सहकार्य गर्छौँ। मान्छे राष्ट्रवादी शक्तिहरू, विभिन्न राजनीतिक दलहरू, सङ्घ संस्थाहरू, व्यक्तित्वहरूसँग हामी सहकार्य गर्छौँ र त्यसको लागि हामीले अहिले तयारीको क्रममा त्यसले हिजोभन्दा हाम्रा एजेन्डाहरू आज क्लियर भएर आएका छन्।
हजुर,
हामीले राजाका लागि आन्दोलन गरेका होइनौँ, यो कुरामा एकदम क्लियर हुनुपर्छ। हामी राजावादी होइनौँ, होइन? हामीले राजा आउनुपर्छ भनेर हामी गणतन्त्रवादी पनि होइन, हामी राजावादी पनि होइन, गणतन्त्रवादी पनि होइन।
त्यसो भए गणतन्त्रवादी हो तपाईँहरू? हजुर,
अनि यसो भनेपछि के हो त तपाईँहरू भन्ने कुरा प्रश्न आउँछ।
हो, नेपालका लागि नेपाली अभियानको लिङ्ग के हो भन्छन्।
एक्ज्याक्टली। नमस्कार दाहाल सर।
ज्ञानेन्द्र शाहीलाई नेपालका लागि नेपाली अभियानबाट तपाईँहरूले बिदा गरे पछाडि अब यो अभियान कोल्याप्स भयो, खारेज भयो, सकियो भनेर चर्चा भइराखेको छ।
हजुर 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 हजुर।
तपाईँहरू कार्यक्रम पनि केही गरिराख्नु भएको छैन, साँच्चै खारेज भएको हो अथवा के हो?
दाहाल सर, तपाईँलाई धेरै धेरै धन्यवाद, किनकि राम्रो प्रश्न सोधिदिनु भयो। अहिले हामीले धेरैतिरबाट यो कमेन्टहरू पाइरहेछौँ। पहिलो कुरा त अभियान सिद्धिएको छैन, खारेज भएको छैन, केही कमजोर भएको छ, तर यो अभियान अगाडि बढ्छ। किनभने हामीले लामो समयसम्म छलफल गरेर अब कसरी अगाडि जाने, ज्ञानेन्द्र शाही बिनाको मुभमेन्टलाई कसरी अगाडि लाने भन्ने विषयमा नै एउटा नीतिगत निर्णय गर्नका लागि पर्सि 11 गते हाम्रो केन्द्रीय समितिको भेला बस्दैछ र त्यो केन्द्रीय समितिको भेलाले निश्चित नीतिगत निर्णयहरू गर्छ र कसरी अगाडि जाने भन्ने विषयमा तय गर्छ एउटा।
हजुर हजुर
दोस्रो चाहिँ यही हाम्रो शनिबार पर्सि 12 गते, पुस 12 गते 11:30 बजे पाटन मङ्गल बजारमा हामीले विभिन्न विषयहरूलाई, भ्रष्टाचार, राष्ट्रियता, कुशासन लगायतका विभिन्न विषयहरूलाई लिएर एउटा सार्वजनिक कार्यक्रम राखेका छौँ।
हजुर
र त्यो सार्वजनिक कार्यक्रमले के कुरा निश्चित रूपमा अभिव्यक्ति गर्छ भने नेपालका लागि नेपाली हराएको छैन, सुकेको छैन भन्ने कुरा निश्चित रूपमा देखाउँछ।
हजुर,
हो, यो केही न केही हदसम्म कमजोर भएको छ, किनकि
कमजोर हुनुका कारणहरू के के हुन् डाक्टर साहब?
अनि एउटा मुख्य कारण त ज्ञानेन्द्रजी नेपालका लागि नेपालीको एउटा सशक्त व्यक्ति हो।
हजुर
ज्ञानेन्द्रजी एउटा नेपालका लागि नेपालीको फेस भ्यालु हो र ज्ञानेन्द्रजी हामीसँग नहुँदाखेरि त्यसले हाम्रो कार्यक्रमलाई कमजोर बनाउँछ, त्यसमा विवादै छैन। तर मुख्य कुरा के हो भने हामीले हेर्ने व्यक्ति होइन, हामीले हेर्ने सिस्टम हो, हामीले हेर्ने एजेन्डा हो। हामीले समाजको रूपान्तरणको कुरा गर्दाखेरि एउटा व्यक्तिलाई हेऱ्यौँ र एउटा व्यक्तिको पछि लाग्यौँ भने समाज रूपान्तरण हुँदैन। अहिलेको हाम्रो नेपाली समाजको सबैभन्दा ठुलो समस्या नै के हो भने हामी व्यक्तिका पछि लाग्छौँ, व्यक्तिका वरिपरि घुम्छौँ र सिस्टमभन्दा व्यक्तिलाई ठुलो ठान्छौँ। त्यही कारणले यो अहिलेको लोकतन्त्र पनि बिग्रेको हो, हिजोको प्रजातन्त्र पनि बिग्रेको हो, पञ्चायत पनि बिग्रेको हो। त्यसले ज्ञानेन्द्रजी एउटा पोटेन्सियल मान्छे हो, तर ज्ञानेन्द्रजी नहुँदैमा मुभमेन्ट सिद्धिने यदि हामीले त्यो मानसिकता राख्छौँ भने हामी व्यक्तिका पछाडि हुन्छौँ, सिस्टमको पछाडि हुँदैनौँ। त्यसले हामीले नेपालका लागि नेपालले गर्न खोजेको चाहिँ कुनै एउटा व्यक्तिभन्दा संस्था महत्त्वपूर्ण हुन्छ र संस्थाभन्दा सिस्टम महत्त्वपूर्ण हुन्छ भन्ने त्यो हाम्रो मुख्य भ्यालु सिस्टम हामीले इस्टाब्लिस गर्न खोजेका हौँ। त्यही कारणले हामीलाई के लाग्छ भने नेपालका लागि नेपाली अभियान झनै सशक्त रूपमा अगाडि जान्छ, किनकि हाम्रा एजेन्डाहरू तिनै हुन् र एजेन्डाहरूलाई हामीले अझ स्पष्ट बनाएका छौँ र हामीसँग जोडिन चाहने थुप्रै मान्छेहरू हामीसँग आइरहनु भएको छ र नयाँ नयाँ मानिसहरू, अझै मच्योर्ड मानिसहरू, युवाहरू हामीसँग जसरी जोडिन खोजिरहनु भएको छ त्यसले के देखाउँछ भने नेपालका लागि नेपाली अभियान अगाडि जान्छ। फेरि ज्ञानेन्द्र शाहीजीलाई हामीले पूर्ण रूपमा नेपालका लागि नेपालीबाट हटाइसकेको होइन, उहाँलाई हामीले कार्य समितिबाट हटायौँ, उहाँलाई हामीले केही समयको लागि हामीले कारबाही गऱ्यौँ, तर सदस्यताबाट हटाइसकेको अवस्था छैन र हामीले उहाँलाई सुध्रिनको लागि मौका दिएको हो।
उहाँ अहिले पनि नेपालका लागि नेपाली अभियानकै सदस्य चाहिँ हो।
हो, सदस्य हो, त्यसमा विवादै छैन। जबसम्म उहाँको सदस्यता हामीले खारेज गर्दैनौँ तबसम्म उहाँ नेपालका लागि नेपाली अभियानको सदस्य हो। तर उहाँका कतिपय गतिविधि क्रियाकलापहरू चाहिँ नेपालका लागि नेपाली अभियानका संस्थागत निर्णयहरूसँग बाजिएका, नमिलेका र एजेन्डाको किसिमले फरक भएका कारणले गर्दाखेरि उहाँमाथि त्यो कारबाही गरिएको हो। यसको विषय हामीले पहिला पनि बोलिसकेका छौँ।
हजुर,
अब मुख्य हेर्नुपर्ने कुरा के हो भने हामीले एउटा व्यक्तिलाई स्थापित गर्ने कि संस्थालाई र भ्यालु सिस्टमलाई एजेन्डालाई स्थापित गर्ने भन्ने आन्दोलनको मुख्य कुरा हो।
एजेन्डालाई।
मैले धेरैचोटि भन्ने गरेको छु,
तर विगतमा त व्यक्तिलाई स्थापित गराउनु भयो, एजेन्डाभन्दा व्यक्ति स्थापित भए त्यही देखियो होइन परिणाम?
हो त्यो हाम्रो गल्ती हो, हाम्रो कमजोरी हो। हामीले सिस्टम बनाउन खोज्दा खोज्दै पनि केही व्यक्तिहरू स्थापित भए, त्यसले मुभमेन्टलाई राम्रो भएन।
हजुर,
होइन, हामीले पनि आफूलाई करेक्सन गर्नुपर्छ, हामी सबैले करेक्सन गर्नुपर्छ, कमी कमजोरी स्वीकार गर्नुपर्छ। तर मुभमेन्टमा नेता त चाहिन्छ, नेतृत्व त चाहिन्छ।
चाहियो।
हामीले थुप्रै नेताहरू जन्माउनु पर्थ्यो, हामी एक दुईजना सीमित व्यक्तिहरूसँग, एक दुईजना युवा नेताहरूसँग मात्रै हामी सीमित भयौँ। त्यो हाम्रो आफ्नो कमजोरी हो। त्यसले के देखियो भने ज्ञानेन्द्र शाही हुन फेरि एउटा कन्टेक्स्ट पनि कस्तो रह्यो भने ज्ञानेन्द्र शाहीजीमाथि पटक पटक कुटपिट हुने, प्रहरीले पक्रिने, धरपकड गर्ने, यी सब कारणले गर्दाखेरि उहाँ फोकसमा या लाइमलाइटमा आउनु स्वाभाविक थियो होइन। यी पक्षहरूलाई हामीले बिर्सिन मिल्दैन। त्यसले गर्दाखेरि हामीले ज्ञानेन्द्रजीको विकल्प खोज्ने हो भने कि ज्ञानेन्द्रजी जस्तै या अझ उहाँभन्दा बेसी सक्षम, किनकि उहाँभन्दा बेसी अध्ययनशील, पढालेखा, ज्ञान भएका साहसी व्यक्तिहरू धेरै नेता बनाउनु पर्थ्यो। त्यो कुरा हामीले गर्न सकेनौँ, त्यो चाहिँ हाम्रो कमजोरी हो। तर यी सबै कमी कमजोरीबाट हामीले पाठ सिकेका छौँ, हामी सिक्छौँ र हामीले एजेन्डालाई अझ स्पष्ट बनाएका छौँ। जस्तो हामीले गोदावरीको हाम्रो जुन घोषणापत्र थियो त्यो विषयमा गोदावरीमा हामीले छलफलै गर्न पाएका थिएनौँ।
हजुर,
दोस्रो दिन जब हामीले छलफलको कार्यक्रम थियो त्यो दिन त्यहाँ हस्तक्षेप भयो, विभिन्न किसिमका डिस्टर्बेन्सहरू भयो, त्यसले गर्दाखेरि छलफल हुन सकेन।
डिस्टर्बेन्सहरू भयो, छलफल गर्न पाइएन।
अब त्यो घोषणापत्र लेखियो, पढेर सुनाइयो, कार्यक्रम सिद्धियो।
हजुर
तर त्यो घोषणापत्रको खास गरिकन बुँदा नम्बर 18 मा केही कुराहरू आए, तर त्यो एउटा अस्पष्ट रूपमा आयो। हामीले बुँदा नम्बर 18 मा के भन्यौँ भने मुलुकको आस्थाको केन्द्रको रूपमा रहने, राजनीतिक दलभन्दा बाहिर भएको या माथि उठेको, सार्वभौम सत्ता सम्पन्न नेपाली नागरिकहरूको प्रतिनिधित्व गर्न सक्ने यी कुराहरू राख्यौँ। र त्यो भनेको को हो त, कस्तो हुन्छ त, के हो त भन्ने बारेमा स्पष्ट रूपमा आएन। र त्यसको विषयमा हामीले छलफल गर्दाखेरि सबैतिरबाट यो अस्पष्ट भयो भन्ने कुराहरू आयो। हो, हामीले त्यो भन्न खोजेको चाहिँ स्थायी संरचनै हो।
हजुर
स्थायी संरचनाकै त्यसका इन्ग्रिडियन्ट्सहरू या त्यसका विशेषताहरू नै त्यहाँ राखिएको छ।
हजुर,
तर त्यसले जुन किसिमको स्पष्टता दिनुपर्थ्यो त्यो किसिमको स्पष्टता दिएन। त्यसले गर्दाखेरि हामीले हाम्रो नीतिगत निर्णय गर्ने निकाय भनेको सल्लाहकार समिति, त्यसले हामीले सल्लाहकार समितिमा पठायौँ र सल्लाहकार समितिले यो विषयमा एउटा स्पष्ट मार्गनिर्देशन दियो र मार्गनिर्देशन दिएर यो भनेको चाहिँ स्थायी संरचनाको कुरो हो र स्थायी संरचनाले एउटा सिम्बोलिक मोनार्की, आलङ्कारिक राज संस्थालाई अपनाउँछ र त्यो आलङ्कारिक राज संस्थाको बारेमा स्पष्ट रूपमा बोलेर जानुपर्छ
हजुर हजुर भन्ने सल्लाहकार समितिको सुझाव आयो।
सुझाव निर्देशन आयो।
हजुर,
त्यो निर्देशन आइसके पछाडि हामीले त्यही बमोजिम हामीले निर्णय गऱ्यौँ र हामीले नेपालका लागि नेपालीले राष्ट्र प्रमुखको रूपमा चाहिँ एउटा आलङ्कारिक राज संस्था, एउटा सिम्बोलिक मोनार्की राज संस्थालाई अपनाउँछ।
कोही व्यक्तिलाई राजा मान्ने भन्ने होइन तपाईँहरूको औपचारिक निर्णय।
अनि हामीले भन्न खोजेको चाहिँ यो पनि पार्लियामेन्टले नै गर्नुपर्छ, हामीले राजा छान्दैमा राजा छानिने होइन, होइन? हामीले त हेड अफ the स्टेटको एउटा सिस्टम कस्तो राम्रो हुन्छ भन्ने एउटा विकल्प अगाडि सार्ने मात्रै हो र त्यो विकल्पलाई भोलि पिपलहरूले पत्याउनु पर्यो।
हो, यो विकल्पलाई अलिकति स्पष्ट पार्नु पर्यो। कस्तो 47 सालको संविधानले दिए जस्तै राज संस्था खोज्नु भएको हो अथवा कस्तो, ठ्याक्कै जनताले बुझ्ने भाषामा भनिदिनुहोस् त डाक्टर साहब।
हजुर, 47 सालको जस्तो राज संस्था पनि होइन या त्यस्तो राजतन्त्र पनि होइन, पञ्चायतकालीन पनि होइन, 47 सालभन्दा अगाडिको जस्तो पनि होइन।
हजुर हजुर
अर्थात् भन्न खोजेको के हो भने 47 सालको संविधानमा राजासँग धारा 127 जस्ता राजनीतिक अधिकारहरू थिए।
हजुर
त्यो राजनीतिक अधिकार प्रयोग गरेर राजाले लोकतन्त्रमाथि हिर्काउने काम गरे, जसले मुलुकमा आज यो अप्ठ्यारो अवस्था आयो।
हजुर,
सायद हिजोको राजाले लोकतन्त्रमाथि नहिर्काएका भए राज संस्था जाँदैन थियो होला, सायद अनुमान गर्ने।
एउटा अनुमान गर्ने।
या राज संस्था चाहिँ संवैधानिक दायराभित्र बसेर राजनीतिक दलहरूलाई र राजनीतिक दलहरूका प्रतिनिधिहरूलाई निर्वाचन प्रक्रियाबाट, डेमोक्रेटिक प्रोसेसबाट आएका व्यक्तिहरूलाई राजनीतिक शक्ति प्रयोग गरेर दिएको भए पनि राज संस्था जाँदैन थियो होला। तर त्यो संस्थाले धारा 127 प्रयोग गर्ने र राजनीतिक शक्ति आफ्नो हातबाट प्रयोग गर्ने जुन काम गर्यो त्यो गलत काम गर्यो। त्यो चाहिँ राजतन्त्रको चरित्र हो।
हजुर
त्यसैले 2047 सालको संविधानले पनि अब यो मुलुकलाई पार लगाउन सक्दैन। त्यस किसिमको राजतन्त्र या राजा हामीलाई चाहिएको होइन।
हजुर
त्यसले हामीले के भन्यौँ भने अबको हेड अफ the स्टेटको एउटा बेस्ट पोलिसी कस्तो हुनसक्छ भने पृथ्वीनारायण शाहको वंशज तर संसदद्वारा छानिएको को हुनुपर्छ भन्ने कुरा संसदले निर्णय गर्ने हो।
हजुर
किन संसद भनेको पिपलको रिप्रेजेन्टेटिभ हो।
अवश्य
उनीहरूले इलेक्सनमा जान्छन्, आफ्नो धारणा लिएर जान्छन् र पिपलले पत्यायो भने अनि संसदले गर्ने हो नि, पिपलले पत्याएन भने हुँदैन त्यो पनि।
हो, हुँदैन।
र संसदले नै छान्ने र उत्तराधिकारी पनि संसदले नै छान्ने र को राजा हुनुपर्छ भन्ने बारेमा पार्लियामेन्टभित्र एउटा कमिटी हुन्छ या एउटा विशेषज्ञहरूको एउटा छुट्टै कमिटी हुन्छ, त्यसले अध्ययन अनुसन्धान गरिरहेको हुन्छ।
हजुर
आवश्यक पऱ्यो भने त्यसले संसदमा बोलाउने र राजाहरूलाई मोनिटर गर्ने काम पनि गर्छ। राजाहरूसँग त्यो संस्थासँग कुनै पनि किसिमको राजनीतिक शक्ति हुँदैन र खालि हाम्रो जस्तो मुलुकको जुन धेरै धर्म सम्प्रदाय जात जाति परम्परा भएको मुलुकको एउटा एकताको प्रतीक भएर बस्छ। त्यस किसिमको हेड अफ the स्टेटको हामीले परिकल्पना गरेका हौँ। तर त्यो परिकल्पना कति बेर मात्रै साकार हुन्छ भने या त इलेक्सन पछाडि आउने पार्लियामेन्टले त्यो कुरालाई अप्रुभ गर्नु पर्यो, या संविधानमा संशोधन गर्नु पर्यो, या जनमत सङ्ग्रह गर्नु पर्यो, प्रक्रियामा त जानु पर्यो।
हजुर संशोधन गर्नु हजुर पर्यो।
हामीले एउटा विकल्प अगाडि सारेका हौँ। त्यसले हिजोभन्दा हाम्रा एजेन्डाहरू आज क्लियर भएर आएका छन्।
हजुर
हामीले राजाका लागि आन्दोलन गरेका होइनौँ, यो कुरामा एकदम क्लियर हुनुपर्छ। हामी राजावादी होइनौँ, होइन? हामीले राजा आउनुपर्छ भनेर हामी गणतन्त्रवादी पनि होइन, हामी राजावादी पनि होइन, गणतन्त्रवादी पनि होइन।
त्यसो भए गणतन्त्रवादी हो तपाईँहरू? हजुर
अनि यसो भनेपछि के हो त तपाईँहरू भन्ने कुरा प्रश्न आउँछ।
हो, नेपालका लागि नेपाली अभियानको लिङ्ग के हो भन्छ।
एक्ज्याक्टली। यसमा राजावादी भनेको चाहिँ राजाले नै राजनीतिक शक्ति आफ्नो हातमा लिएर शासन गर्नुपर्छ भन्ने कुरा चाहिँ राजावादी हो अथवा राजतन्त्र हो।
हजुर
हामी राजावादी या राजतन्त्रवादी होइनौँ।
हजुर
हामी गणतन्त्रवादी किन होइनौँ भने अहिलेको गणतन्त्रले का तीनटा समस्या देखिए। एउटा, यसले भ्रष्टाचारको अन्त्य गर्न सक्दैन। दोस्रो, यसले राजनीतिक शुद्धिकरण गर्न सक्दैन। तेस्रो, यसले राष्ट्रियता बचाउन सक्दैन। यी तीनटा समस्याको बीचबाट यो गणतन्त्रले मुलुकलाई निकास दिन सक्दैन। किन
त्यसो भन्दा हजुरहरू राज संस्थावादी चाहिँ हो। त्यसो भए
त्यसो भने हुन्छ, यसलाई वादी नबनौँ। त्यो राज संस्था पनि पक्षधर होइन, एउटा हेड अफ the स्टेटको विकल्प त्यो हुन सक्छ भन्ने हामीले विचार अगाडि सारेका हौँ।
राज संस्थाका पक्षधर भनौँ, समर्थक भनौँ, शुभचिन्तक भनौँ। हजुर
यो विचारलाई हामी के भन्छौँ भने गणतन्त्र र राजतन्त्र बिचको फ्युजन
दुईटैलाई एकै ठाउँमा राख्ने।
दुवैको लागि केही स्वीकार्य हुन सक्छ। किनभने संसदले नै हेड अफ the state छान्ने भनेपछि त्यो गणतन्त्रको चरित्र भयो।
हजुर
पृथ्वीनारायण शाहको वंशज हुने भनिसकेपछि त्यो राजतन्त्रको कुरा भयो। तर कुनै पनि पोलिटिकल पावर नहुने भनेपछि त्यो लोकतन्त्रको चरित्र भयो।
हजुर।
त्यसले यो सबैको एउटा फ्युजनको रूपमा र हाम्रो जस्तो मुलुकको परिस्थितिलाई हेर्दाखेरि त्यो चाहिँ एउटा राम्रो विकल्प हुनसक्छ है भोलि। किनभने शासकीय संरचनामा परिवर्तन गरिसके पछाडि ठुला राजनीतिक दलहरू या राजनीतिक शक्तिहरूले त्यसमा विमति देखाएर उनीहरू नै आन्दोलनमा गएर उनीहरूले फेरि अर्को विद्रोह गर्नु पर्यो भने मुलुक एउटा शान्तिपूर्ण रूपमा निकास पाउन सक्दैन मुलुकले। त्यसैले हामीले दिएको विकल्प भनेको हिजोका गणतन्त्रवादीको लागि पनि स्वीकार्य हुनसक्छ, हिजोका राजावादीलाई पनि स्वीकार्य हुनसक्छ र स्वतन्त्र मानिसहरूलाई पनि स्वीकार्य हुनसक्छ।
हजुर। हजुर।
काहीँ न काहीँ ट्रेड अफ त गर्नै पर्छ। आफैले भनेको कुरा नै ठिक हो भन्ने लाइनमा गइयो भने गणतन्त्रवादीहरू र राजावादीहरूको बिचमा एउटा टसल हुन्छ र गणतन्त्रले मुलुकलाई निकास दिन नसकेको परिप्रेक्ष्यमा समाजमा जुन वितृष्णा र निराशा बढ्छ त्यसले पनि राम्रो परिणाम ल्याउँदैन र अहिलेको जुन भ्रष्टाचार लुटतन्त्र व्यथी छ त्यो पनि चर्किरहेको हुन्छ।
हजुर।
र यी सबै समस्याको समाधान गर्नका लागि त्यो किसिमको हेड अफ the state भयो भने मुलुकले निकास पाउँछ भन्ने हामीले एउटा विचार अगाडि सारेका हौँ। त्यसैले यसलाई हामी कहिलेकाहीँ एउटा वैकल्पिक विचार भनेर पनि भन्छौँ अथवा यसलाई हामी नेपालवाद भन्छौँ। किन नेपालवाद भन्यो भने नेपालको धर्म, संस्कृति, परम्परा र सभ्यता बचाउनको लागि यस किसिमको संस्था चाहिन्छ र नेपाल भनेकै हाम्रो आफ्नो धर्म, संस्कृति, परम्परा र सभ्यता हो। त्यो नभइकन नेपाल बस्दैन र यो बचाउनको लागि त्यो संस्थाको जरुरी छ। त्यसैले नेपालवाद भनेकै के हो भने हाम्रो आफ्नो परम्परा, हाम्रो संस्कृति, हाम्रो सभ्यता, यी सम्पूर्ण कुराको प्रतिनिधित्व चाहिँ नेपालवादले गर्छ।
हजुर।
त्यसैले हामी यस किसिमको धारणालाई नेपालवाद भनेर पनि भन्ने गर्छौँ। तर वाद जोड्नै जरुरी छैन, किनकि वादले केही गर्ने होइन, त्यसको कन्टेन्ट, त्यसको चरित्र के हुन्छ भन्ने कुरा महत्त्वपूर्ण कुरा हो।
छैन।
त्यसैले हामी मूलत वाद भन्ने शब्द प्रयोग नगरिकन नै हाम्रा विचारहरूलाई अगाडि राख्छौँ।
यो त एजेन्डाको कुरा भए।
हजुर
अब सङ्गठन विस्तारका कुराहरू, त्यसै गरी विभिन्न ठाउँमा गरिने कार्यक्रमहरूको स्वरूप, त्यो चाहिँ तपाईँहरूले कसरी डिजाइन गर्नु भएको छ?
हजुर
किनकि एकजना जनताले अलिकति बढी आश गरेका, जनताको समर्थन बढी देखिने व्यक्ति ज्ञानेन्द्र शाहीको उपस्थिति नहुँदाखेरि अब तपाईँहरूको अभियान कसरी अगाडि बढ्छ?
हजुर। अब हाम्रो अभियान चाहिँ, हजुर धन्यवाद।
रणनीति, मैले रणनीतिक रूपमा जान्न खोजेँ।
मुख्य कुरा हामीले स्थापित गर्न खोजेको कुरा व्यक्ति महत्त्वपूर्ण कुरा होइन, एजेन्डा र सिस्टम महत्त्वपूर्ण कुरा हो भनेको हौँ। यदि हामीले व्यक्तिलाई प्रायोरिटी दिएर कुनै परिवर्तन गर्छौँ भने भोलि त्यो व्यक्ति हाबी हुन्छ, व्यक्तिगत चरित्र हाबी हुन्छ र सिस्टम बस्दैन। हामीले खोजेको सिस्टम हो। त्यसले अब हामी केमा छौँ भन्दाखेरि एउटा नागरिक आन्दोलनको तयारीको क्रममा छौँ अहिले हामी। त्यही तयारीमा भएका कारणले पनि हाम्रा एक्टिभिटिजहरू नदेखिएका हुन्।
हजुर।
जुन यो शनिबार पुस 12 गते 11:30 बजे मङ्गल बजारमा हामी जुन कार्यक्रम गर्न गइरहेका छौँ त्यो कार्यक्रम भनेको नागरिक आन्दोलनको तयारीको सभा हो।
हजुर।
यस्ता केही सभाहरू हामी गर्छौँ। हामी कतिवटा गर्छौँ अहिले यकिन छैन, किनकि हामी 11 गते त्यो विषयमा डिटेलमा निर्णय गर्छौँ र त्यस पछाडि हामी केही समय 2, 2.5, 3 महिना हामी यो तयारी गर्छौँ र लगभग फागुनदेखि हामी कुनै न कुनै रूपमा नागरिक आन्दोलन सुरु गर्छौँ भन्ने अहिलेसम्मको हाम्रो तयारी हो।
हजुर।
अब हामी अहिले जसरी तयारी गरिरहेछौँ, जुन रूपमा अगाडि गइरहेछौँ, हामी यसै रूपमा अगाडि जान सक्यौँ भने फागुनबाट हामीले नागरिक आन्दोलन सुरु गर्छौँ। यदि हामीले यसरी जान सकेनौँ भने हामीले डेट चेन्ज गर्नुपर्ने हुनसक्छ। तर
यही नागरिक आन्दोलनलाई उठाउनका लागि अब विभिन्न राजनैतिक दलसँग पनि सहकार्य गर्ने, एकता गर्ने, जोसँग विचारमा सहकार्य हुनसक्छ, विचारमा एकता हुनसक्छ, त्यो एउटा तयारी पनि छ भन्ने सुनिन्छ।
हजुर हजुर हो
अन्य शक्ति र समूहहरूसँग को कोसँग सहकार्य गर्दै हुनुहुन्छ, कस्ता किसिमका विचारधारा बोकेकाहरूलाई तपाईँहरू आफ्नो अभियानमा ल्याउँदै हुनुहुन्छ, यो पनि बताइदिनुहोस् न।
हजुर। यसमा दुई तिनवटा कुराहरू हामीले क्लियर गर्नै पर्छ। धन्यवाद। पहिलो चाहिँ सङ्घीयता, गणतन्त्र र धर्मनिरपेक्षताको खारेजी चाहने सम्पूर्ण शक्तिहरूसँग हामी सहकार्य गर्छौँ एउटा।
हजुर। हजुर।
दोस्रो, राज संस्था सहितको लोकतन्त्रमा विश्वास गर्नेहरूसँग हामी सहकार्य गर्छौँ।
हजुर।
तेस्रो, नागरिक सरकार चाहिन्छ भन्ने विचार राख्नेहरूसँग हामी सहकार्य गर्छौँ। नागरिक सरकार बनिसकेपछि नागरिक आयोग बनाउनु पर्छ, किनकि पञ्चायतकालदेखि आजसम्म सत्तामा बस्ने व्यक्तिहरूको भ्रष्टाचारको छानबिन गर्नुपर्छ र दोषीलाई कारवाही गर्नुपर्छ भन्ने विचार मिल्ने सँग हामी सहकार्य गर्छौँ। मान्छे राष्ट्रवादी शक्तिहरू, विभिन्न राजनीतिक दलहरू, सङ्घ संस्थाहरू, व्यक्तित्वहरूसँग हामी सहकार्य गर्छौँ र त्यसको लागि हामीले अहिले तयारीको क्रममा छौँ।
हजुर।
तयारी भइरहेछ, विभिन्न किसिमले हामीले काम गरिरहेका छौँ र यसको लागि हामीलाई केही समय लाग्छ र त्यो तयारी सिद्धिसके पछाडि हामी आन्दोलनको घोषणा गर्छौँ।
अब अहिले राजनीतिक दल र नेपालका लागि नेपाली अभियान बिचमा के अन्तर छ र यो पनि उस्तै त रहेछ नि भनेर तपाईँहरूमाथि एक किसिमको प्रश्न छ, त्यो विश्वासको प्रश्न छ कि जनताले किन विश्वास गर्ने त, दलमा जे भएको थियो यहाँ पनि त्यही भइराखेको छ भनेर प्रश्न उठाउने आम नागरिकलाई के जवाब दिनुहुन्छ?
हजुर, हो हो हो, राइट। नेपालका लागि नेपाली अभियान चाहिँ सुरुदेखि नै यसमा मान्छेहरू जोडिने, विभिन्न व्यक्तिहरू आउने जाने, आरोप लगाउने काम सुरुदेखि भयो।
हजुर,
यो आज मात्रै भएको होइन।
होइन,
हामी यस्तैका क्रममा यसै बिचबाट, विवादै विवादका बिचबाट, आरोपै आरोपका बिचबाट आजसम्म आइपुग्यौँ।
आजसम्म आइयो।
सायद मलाई लाग्छ प्रत्येकचोटि यहाँसँगको अन्तर्वार्तामा हामीले कुनै न कुनै आरोपकै विषयमा छलफल गरेका छौँ, त्यसलाई प्रश्न पार्ने काम गरेका छौँ।
हजुर
आज पनि हामी त्यहीँ छौँ। त्यसैले हामीलाई के लाग्छ भने यो मुभमेन्टको क्रममा, आन्दोलनको क्रममा विभिन्न किसिमका आरोपहरू आउनु अस्वाभाविक होइन, व्यक्तिहरू आउनु, छोड्नु, जुट्नु, हट्नु अस्वाभाविक होइन। तर ज्ञानेन्द्र शाही जस्तो एउटा व्यक्ति हामीबाट छुटेर जाँदाखेरि हामी पनि दुखित छौँ।
हजुर
तर ज्ञानेन्द्रजीमा के एउटा समस्या रह्यो भने हिजो उहाँले जुन प्रमाणित इन्स्टिट्युसनको कुरा गर्नुभयो, त्यसको जुन वकालत गर्नुभयो, अहिले उहाँले त्यही कुरा छोड्नुभयो। हिजो उहाँले जुन राज संस्थाको कुरा गर्नुभयो, इभन उहाँले अन्तर्वार्ता यहाँसँगै अन्तर्वार्ता दिनुभएको छ, कसैले छोएर त देखाउ राज संस्थालाई भनेर उहाँले बोल्नु भएको छ। मैले भन्दा धेरै अगाडि बढेर उहाँले राज संस्थाको पक्षमा वकालत गर्नुभएको छ।
हजुर।
तर अहिले आएर उहाँ एकाएक ती सम्पूर्ण कुराहरूबाट हट्नुभयो। अहिले उहाँ कहिले गणतन्त्रको समर्थनमा बोल्नुहुन्छ, कहिले अहिलेकै सिस्टम ठिक छ भनेर बोल्नुहुन्छ, कहिले यी सिस्टमभित्रका केही व्यक्तिहरू राम्रा छन् उनीहरूलाई काम गर्न दिएन भनेर बोल्नुहुन्छ।
के अरे ज्ञानेन्द्रजी विचलित हुनुभयो भन्न खोज्नु भयो?
अनि उहाँमा कन्सिस्टेन्सी रहेन, एकरूपता रहेन।
हजुर,
एजेन्डा र विचारमा एकरूपता नभइकन आन्दोलन हुन सक्दैन।
हुँदैन।
एकछिन भिड जम्मा भएर आन्दोलन हुँदैन। आन्दोलन भनेको के हो भने एजेन्डालाई स्थापित गर्ने कुरा हो। त्यसले एउटा नेताले, एउटा नेतृत्वले र एउटा अभियानकर्ताले एजेन्डामा बस्नुपर्छ। एजेन्डा गलत भइसकेपछि एजेन्डालाई फेर्न पाइन्छ
भनेपछि अन्य राजनीतिक दल र यो अभियान बिचमा धेरै अन्तर छ, तर व्यक्ति चाहिँ पुरानै राजनीतिक दलभित्र जस्तो चरित्र छ त्यस्तै चरित्र बोकेका व्यक्तिहरू प्रवेश गरिरहेछन् भन्न खोज्नुभयो।
छ, त्यो त सुरुदेखि नै देखियो नि, सुरुदेखि देखियो।
हजुर
हामी त्यो कुराबाट मुक्त भएनौँ, होइन? र मुक्त हुन सकिन्छ जस्तो पनि मलाई लाग्दैन।
हजुर
किनकि को व्यक्ति कस्तो छ भन्ने कुरो सुरुमा थाहा हुँदैन, काम गर्दै जाँदा नै थाहा हुन्छ। भोलि म गलत रहेछु भने यो अभियानले मलाई पनि निकाल्नुपर्छ।
हजुर
यो अभियानका एजेन्डा, यसका भ्यालु सिस्टमसँग सहमत हुइन्जेलसम्म मात्रै सँगै जाने हो।
हो
हाम्रो भ्यालु सिस्टम के हो भन्दाखेरि हामी शान्तिपूर्ण अभियान गर्न चाहन्छौँ। यो निशस्त्र अभियान हो, यो अहिंसात्मक अभियान हो, यो एउटा मर्यादित अभियान हो।
हजुर
त्यसैले अभियानका यी मूलभूत पक्षहरूसँग असहमति भएपछि सँगै जान सकिँदैन। राजनीतिक दलभित्र विभिन्न विचार हुँदा पनि सँगसँगै जान सकिन्छ, तर अभियान कस्तो अलिक लुज हुन्छ।
हजुर
त्यो कारणले गर्दाखेरि अभियानमा स्पष्ट विचार भएन भने सँगै काम गर्न गाह्रो हुँदो रहेछ। हाम्रो अनुभवले देखाएको कुरा यो हो। तर अहिले हामी के पक्षमा छौँ भने यी हाम्रा बेसिक एजेन्डाहरू, जस्तो नागरिक सरकारको कुरा, नागरिक आयोगको कुरा, राज संस्थासहितको लोकतन्त्रको कुरा, निर्वाचन प्रणालीमा सुधारका कुरा, विदेशमा बस्ने नेपालीहरूलाई मतदानको अधिकारका कुराहरू, सङ्घीयता, धर्मनिरपेक्षता र गणतन्त्रको खारेजीका कुरा, यी कुराहरूसँग मिल्ने कुनै पनि शक्तिसँग हामी सहकार्य गर्न तयार छौँ र अहिले हामी त्यसैको तयारीमा छौँ।
हजुर हजुर। अब अन्तमा पनि छौँ।
हजुर
ज्ञानेन्द्र शाहीलाई तपाईँले साधारण सदस्य अझै पनि हो, उहाँ हाम्रै अभियानभित्रै हुनुहुन्छ भनिरहँदा उहाँले नेपालका लागि नेपाली अभियानको कार्यक्रम भन्दै कहिले मोरङतिर कार्यक्रम गरिराख्नु भएको छ, कहिले यहीँ राजधानीमा पनि कार्यक्रम गरिराख्नु भएको छ।
हजुर हजुर
त्यो कार्यक्रमप्रति तपाईँहरूको अपनत्व रहन्छ अथवा रहँदैन, अथवा उहाँलाई यसै गरी कार्यक्रम गर्न दिइराख्ने हो अथवा उहाँको जुन साधारण सदस्यको पद पनि अब खारेज गर्ने हो, के गर्ने?
हजुर। अहिलेसम्म उहाँले आफूलाई नेपालका लागि नेपालीको सदस्य भन्न सक्नुहुन्छ, किनकि हामीले सदस्यताबाट हटाएका छैनौँ।
हजुर
नेपालका लागि नेपाली मा 8 जना व्यक्तिहरूको नाममा नेपालका लागि नेपाली अभियान छ, त्यसमध्ये एकजना उहाँ हो।
हजुर
अरू सबै 7 जना साथीहरू एक ठाउँमा हुनुहुन्छ, हामीसँग हुनुहुन्छ, उहाँ एकजना छुट्टिएर जानुभएको छ।
हजुर
अब भोलि सदस्यताबाट उहाँलाई हटाउनु पर्ने अवस्था आयो भने उहाँले नेपालका लागि नेपाली नाम प्रयोग गर्न पाउनुहुन्न, तर अहिलेसम्म उहाँले नेपालका लागि नेपालीको नाम प्रयोग गर्न पाउनुहुन्छ। तर नेपालका लागि नेपालीको नामबाट कार्यक्रम गर्दाखेरि संस्थागत निर्णय भएर गरिनुपर्छ, एउटा व्यक्तिले गर्ने होइन।
हजुर
उहाँ अहिले संस्था होइन, एउटा व्यक्ति हो। संस्थागत निर्णयलाई मान्नुपर्छ कुनै पनि व्यक्तिले।
हजुर
आफूलाई संस्थाभन्दा ठुलो ठान्न थालियो, यो संस्थागत निर्णयभन्दा आफ्नो निर्णयलाई महत्त्व दिन थाल्यो भने त्यसबाट अराजकता सिर्जना हुन्छ र अराजक प्रवृत्तिले काहीँ पनि पुर्याउँदैन।
त्यसैले ज्ञानेन्द्रजीले जुन किसिमका कार्यक्रम गर्नुभयो होला त्यसले नागरिक सचेतनताको लागि जुन मद्दत गरेको छ त्यो राम्रो पक्ष हो।
हजुर
तर हामीले सुरुमै के भन्यौँ भने ज्ञानेन्द्रजीले आज उपरान्त गरेका क्रियाकलापहरूमा हाम्रो कुनै पनि सहभागिता, संलग्नता र त्यसको जिम्मेवारी हामी लिन सक्दैनौँ भनेर हामीले क्लियरली भनेका छौँ।
हजुर। यो विदेश समितिले पनि उहाँलाई समर्थन गर्यो होइन, हजुरहरूले गर्नुभएको कारवाही चाहिँ खारेज हुनुपर्छ, आपत्ति छ भनेर उहाँले आपत्ति जनाउनु भयो।
हजुर, हो,
त्यस पछाडि उहाँलाई विभिन्न जिल्ला समितिहरूले पनि समर्थन गरेको र उहाँले माघ महिनाभित्रै अधिवेशन गरेर हामी यसको आधिकारिक धारणा सार्वजनिक गर्छौँ, आधिकारिक समिति बनाउँछौँ भनेर भन्नुभएको छ। त्यो बनाउने अधिकार उहाँलाई छ कि छैन?
छैन, त्यसको लागि त संस्थागत निर्णय हुनुपर्छ।
विभिन्न जिल्ला कार्य समितिले समर्थन गरेको आधारमा त त्यो अधिकार होला नि डाक्टर साहब।
र हामीले जिल्ला समितिहरूलाई पहिला त केन्द्रीय समितिले मान्यता दिएका जिल्ला समितिहरू सबै हामीसँगै हुनुहुन्छ।
ए हजुर
अब बन्दै नबनेका जिल्ला समितिहरूलाई मैले जिल्ला समिति बनाएँ भनेर आधिकारिक नभएका नाम राख्नु त्यो फरक कुरा हो। तर जुन जुन जिल्ला समितिहरू हामीले बनाएका छौँ जो आधिकारिक रूपमा जिल्ला समितिमा हुनुहुन्छ उहाँहरू प्रायः सबै हामीसँगै हुनुहुन्छ। अब
अन्तर्राष्ट्रिय समिति हजुरहरूसँग छ कि छैन?
उहाँहरूले ज्ञानेन्द्र शाहीको समर्थनमा वक्तव्य दिनुभएको छ।
हजुर
त्यस पछाडि मैले उहाँहरूलाई भनेको छु, तपाईँहरूले एउटा व्यक्तिको लागि जुन वक्तव्य दिनुभयो त्यो गलत काम गर्नुभयो। तपाईँहरूले संस्थाले गरेको निर्णय गलत छ भन्न सक्नुहुन्छ, त्यो सुध्रिनुपर्छ भन्न पाउनुहुन्छ, तर संस्थालाई छोडेर एउटा व्यक्तिलाई समर्थन गर्ने काम तपाईँहरू गर्न पाउनुहुन्न र तपाईँहरूले त्यो कामलाई सच्याउनुपर्छ।
हो।
तपाईँहरूले सच्याउनु भएन भने तपाईँहरूले नेपालका लागि नेपाली प्रयोग गर्न सक्नुहुन्न भनेर मैले उहाँहरूलाई भनिसकेको छु।
ए भनेपछि पर्सि 11 गते बस्ने केन्द्रीय कार्य समिति बैठकले ज्ञानेन्द्र शाही र विदेश विभागको दुवै विषयमा टुङ्गो लगाउँछ।
अब यो विषयमा नि हामी टुङ्गो लगाउँछ, यसले छलफल गर्छ।
हजुर
हुन त त्यो हाम्रो महत्त्वपूर्ण एजेन्डा होइन, हाम्रा अरू एजेन्डाहरू छन्, तर त्यो विषयमा पनि छलफल भयो भने हामी त्यो एउटा निर्णयमा पुग्छौँ। त्यसैले 11 गतेको हाम्रो केन्द्रीय जुन समितिको जुन भेला छ, बैठक छ, त्यसले यी सबै विषयमा निर्णय गर्छ। र त्यस पछाडि हाम्रो जुन 12 गते, पुस 12 गते शनिबारका दिन 11:30 बजे मङ्गल बजारमा हुने कार्यक्रम छ, त्यो कार्यक्रममा हामी धेरै नीतिगत विषयहरूमा स्पष्ट पार्नेछौँ। र म यहाँ र यहाँ लगायत विभिन्न मिडियाका साथीहरूलाई पनि यहाँकै कार्यक्रमबाट त्यो दिनमा आइदिनु हुनको लागि अनुरोध गर्दछु। र सम्पूर्ण नेपाली नागरिकहरू जो हाम्रो एजेन्डामा साथ दिन चाहनुहुन्छ, तपाईँ व्यक्तिलाई साथ नदिनुहोस्, तपाईँले मलाई साथ दिनु पर्दैन, तपाईँले अर्को कुनै व्यक्तिलाई हेरेर साथ दिनु पर्दैन। तपाईँलाई एजेन्डा ठिक लाग्छ र यो मुलुकलाई अब निकास दिनुपर्छ भन्ने लाग्छ भने हामीलाई साथ दिनुहोस्, संस्थालाई साथ दिनुहोस् भन्ने म अनुरोध पनि गर्दछु।
अब अवश्य पनि डाक्टर साहब, हामीले यो महत्त्वपूर्ण कुराकानी गऱ्यौँ किनकि बिचमा केही समय ग्याप पनि भयो यो अलिकति आन्तरिक विवादले गर्दाखेरि, र फेरि तपाईँहरूले 12 गते कार्यक्रम गर्ने भनिसके पछाडि त्यो सन्दर्भमा उठेका केही प्रश्नहरू, ताजा प्रश्नहरूलाई लिएर हामीले यहाँ समक्ष जिज्ञासा राख्ने प्रयास गऱ्यौँ।
हजुर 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 हजुर
समय दिनुभयो, महत्त्वपूर्ण कुराकानी गरियो, यसको लागि हामी धेरै धेरै आभार व्यक्त गर्छौँ।
हजुर
धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद दाहाल सर।